शनिबारदेखि काठमाडौँमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महासमिति बैठक चलिरहेको छ। चुनावपछि पहिलोपटक भइरहेको यो बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। महासमितिमा गत वर्षको चुनावमा पार्टीको हार, सभापतिको अधिकार र तत्कालीन राजनीतिक अवस्थादेखि पार्टी विधान परिवर्तनसम्मका एजेन्डाहरूमा छलफल भइरहेको बैठकमा सहभागी नेताहरू बताउँछन्। यी एजेन्डाहरू बाहेक यो बैठक किन पनि महत्त्वपूर्ण मानिएको छ भने महासमितिको समाप्तिसँगै अब पार्टी नेतृत्व कसको हातमा जाला भन्ने प्रश्न हुँदै जानेछ। 3 तहको चुनावमा पार्टीले भोग्नु परेको लज्जास्पद हार र प्रतिपक्षी दलको नेताको रूपमा उनको कमजोर प्रस्तुतिका कारण पार्टीभित्र सभापति शेरबहादुर देउवाको विकल्प खोजिनुपर्नेमा धेरै एकमत छन्। कतिले त देउवाले अहिले नै राजीनामा गर्नुपर्ने बताइरहेका छन्। अर्का एक थरी नेताहरू 14औं महाधिवेशनबाट पार्टी नेतृत्व पुराना नेताबाट नयाँ पुस्तामा ल्याउने अभियानमा छन्। के नेपालको सबैभन्दा पुरानो पार्टीको नेतृत्व साँच्चै युवा पुस्तामा जाला वा नेतृत्वमा बुढाहरूकै दबदबा कायम रहला? अर्को वर्ष हुने पार्टीको 14औं महाधिवेशनले के गर्ला अहिले नै भनिहाल्न गाह्रो छ। तर सबै आकांक्षीहरू अहिलेदेखि नै आफ्नो पक्षमा माहौल बनाउन जोडतोडले लागि परेको प्रष्ट देखिन्छ। अहिलेसम्म कम्तीमा पनि 6 जना नेताले आफूलाई भावी सभापतिको रूपमा प्रस्तुत गर्दै त्यही अनुसारको तयारीमा लागेका छन्। ती नेताहरू हुन् शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला र गगन थापा। पार्टीभित्र यी सबै नेताका आफ्नै गुट छन्। पार्टी सभापति शेरबहादुर देउवा अर्को कार्यकालका लागि फेरि पनि एकपटक सभापतिमा उठ्ने पक्कापक्की छ। उनी नजिकका नेताहरू 14औं महाधिवेशनपछि देउवा नै सभापति रहने बताउँछन्। त्यसो त पार्टीभित्र हालको समीकरण हेर्दा देउवा अरू नेताभन्दा बलियो देखिन्छन्, तर देउवाले पार्टीलाई चलाउन नसकेकाले उनको विकल्प खोज्नुपर्ने जनमत कांग्रेसमा हाबी हुँदै गएको छ। पार्टीले प्रमुख प्रतिपक्षी दलको भूमिका पनि राम्रोसँग निभाउन नसकेको धेरैको बुझाइ छ। अर्कोतिर प्रजातान्त्रिक भनिएको पार्टीमै नेताहरूले बाँचुन्जेल कुर्सी समाएर बस्दा धेरै निराश छन्। देउवा पहिलोपटक प्रधानमन्त्री भएता छिमेकी देश भारतमा 7 पटक प्रधानमन्त्री फेरिए, तर 4 पटक प्रधानमन्त्री भइसकेका देउवाको भने प्रधानमन्त्री बन्ने धोको अझै पुरा भएको देखिँदैन। यसकारण देउवालाई सभापतिको कुर्सी जोगाउन त्यति सहज देखिँदैन। तर संसदीय खेलमा अभ्यस्त देउवाले आउँदा दिनमा आफूलाई कसरी पेश गर्नेछन् त्यसले धेरै कुरा निर्धारण गर्छ। अहिलेको अवस्थामा पार्टीभित्र देउवालाई टक्कर दिन सक्ने नेताहरू एकदम कम छन्। तीमध्ये एक हुन् पार्टी महासचिव शशाङ्क कोइराला। हुन त कोइराला एक औसत नेता मानिन्छन्, तर बीपी पुत्र भएका कारण शशाङ्कमाथि धेरै काङ्ग्रेसी कार्यकर्ताहरूको अभूतपूर्व सहानुभूति देखिन्छ। निकै लामो समयदेखि पार्टी नेतृत्व सम्हाल्न लालायित देखिएका अर्को नेता हुन् रामचन्द्र पौडेल। पूर्व सभापति सुशील कोइरालाको निधनपछि केही समय पार्टी चलाएका पौडेल 13औं महाधिवेशनमा देउवासँग पराजित भएका थिए। त्यसपछि तनावबाट संसदको चुनाव हारेपछि धेरैले पौडेलले अब राजनीतिबाटै अवकाश लिने सोचेका थिए। तर अर्को वर्ष उनी महाधिवेशनमा आफ्नो पक्षमा माहौल बनाउन लागि परेका उनी निकट नेताहरू बताउँछन्। पहिले कोइराला परिवार लगायतको साथ समर्थन पाएका पौडेलले कसको साथ समर्थन पाउलान् त्यो कुरामा उनको भविष्य निर्भर रहन्छ। कोठे राजनीतिमा अब्बल मानिने कृष्ण सिटौला पार्टी सभापतिका लागि अर्को एक आकांक्षी हुन्। संसदीय चुनावमा बेहोरेको हारसँगै राजनीतिमा सक्रिय नदेखिए पनि भित्रभित्रै आफ्नो पक्षमा माहौल बनाउन लागि परेको उनी निकट स्रोतहरू बताउँछ। अघिल्लो चुनावमा सिटौला प्यानलबाट महासचिवको पदका लागि लडेका गगन थापाले पनि आफूलाई अबको सभापतिको आकांक्षीका रूपमा पेश गर्दै आएका छन्। तर गुटबन्दीको दलदलमा फँसेको पार्टीमा उनी कति सफल होलान् भन्न गाह्रो छ। पार्टीभित्र उनको पक्षमा उभिने युवा पङ्क्तिमा पनि धेरै कुरा निर्भर रहन्छ। बुबा स्वर्गीय गणेशमान सिंहको विरासतमा टेकेर राजनीति गरिरहेका प्रकाशमान सिंहलाई पनि सभापतिको प्रतिस्पर्धीका रूपमा हेरिएको छ, तर उनी पार्टीमा कमजोर नेताका रूपमा चिनिन्छन्। यी 6 नेता बाहेक रामशरण महत, अर्जुन नरसिंह केसी आदि नेताहरूले पनि सभापतिमा लड्न मनसाय देखाएको भए पनि उनीहरूको सम्भावना अत्यन्त न्यून छ। यति धेरै आकांक्षीमा कसको पल्ला भारी होला? यदि पहिले जस्तै त्रिपक्षीय भिडन्त भए फेरि पनि पार्टीमा देउवाकै दबदबा रहने देखिन्छ। यदि देउवा क्याम्प इतरका नेताहरू एक ठाउँमा आए कडा प्रतिस्पर्धाको सम्भावना छ। अब प्रश्न आउँछ, के देउवा इतरका नेता एक ठाउँमा आउलान्? यी सबै गुटलाई मिलाएर लान कसले सक्ला? धेरै कुरा आउँदा दिनमा नेपाली कांग्रेसभित्र बन्ने समीकरणबाट प्रष्ट हुँदै जानेछ।